फाइनल्ली मधेस प्रदेश लोकसेवा आयोगले पनि आज विज्ञापन खुलाइसकेको छ नायब सुब्बा सरहको पाँचौं तहको प्राविधिक र अप्राविधिक पदहरूमा है। अप्राविधिकमा प्रशासन र लेखा समूह अन्तर्गत खुलेको छ। फिफ्थ लेभलको नायब सुब्बा सरहको पद हो। यसलाई चाहिँ हामीले राजपत्र अनङ्कित प्रथम श्रेणी पनि भन्छौँ र यो पदमा तपाईँको चाहिँ प्रशासन र यता प्राविधिकतर्फ पनि खुलेको छ है। प्राविधिकतर्फ सिभिल सब इन्जिनियरको लागि खुलेको छ, त्यसै गरी कृषितर्फको जेटिएको लागि, भेटनरीको लागि र फरेस्ट्रीतर्फको फिफ्थ लेभलको खुलेको छ है। सो तपाईँहरू मधेस प्रदेश आसपासको जिल्लामा हुनुहुन्छ र मधेस प्रदेशका तपाईँको चाहिँ 8वटा जिल्लाहरूमा तपाईँले चाहिँ जागिर गर्ने तपाईँको सपना छ भने तपाईँले यो भ्याकेन्सीमा एप्लिकेसन लगाउन सक्नुहुन्छ। जम्मा तपाईँलाई राजस्व पनि 400 रुपियाँ मात्रै तोकिदिएको छ मधेस प्रदेश लोकसेवा आयोगले। र तपाईँको लेखा र प्रशासनको लागि तपाईँ जुनसुकै विषय लिएर पनि +2 पास गर्नुभएको छ एटलिस्ट र तपाईँको 18 वर्ष उमेर कटेको छ, पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुहुन्छ भने तपाईँहरूले पाउनुहुन्छ है। त्यसै गरी चाहिँ लेखा समूहको लागि तपाईँले +2 मा म्यानेजमेन्ट गरेको हुनु पर्यो। त्यसै गरी चाहिँ सिभिल सब इन्जिनियरको लागि अब इन्जिनियरिङ अथवा चाहिँ diploma in engineering civil engineering फ्याकल्टीमा गरेको हुनु पर्यो। त्यसै गरी कृषितर्फ तपाईँले डिप्लोमा गर्नुभएको छ अथवा 9 to 12 वाला कोर्स नै गर्नुभएको छ टेक्निकल, अथवा चाहिँ तपाईँले बिएससी एग्रिकल्चर नै पढ्नु भएको छ भने पनि पाउनुभयो। भेटनरीको लागि पनि त्यही छ। सो राम्रो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ, तपाईँहरूले चाहिँ एप्लिकेसन दिन सक्नुहुन्छ है। सो अब यसको चाहिँ अब छुट्टै तपाईँले तयारी गर्नु पर्दैन। यदि तपाईँले सङ्घको लोकसेवाको नायब सुब्बाको तयारी गरिराख्नु भएको छ अथवा चाहिँ सङ्घको तपाईँले सब इन्जिनियरको कृषितर्फको तयारी गरिराख्नु भएको छ भने तपाईँले सातवटै प्रदेशको तिर जता पनि खुल्छ त्यहाँ भ्याकेन्सी दिँदा हुन्छ है, एप्लिकेसन दिँदा हुन्छ। किनकि सङ्घको पढिसकेपछि त्यही सङ्घको सिलेबसको आधारमा भएर प्रदेशहरूले पनि आफ्नो सिलेबस बनाएका हुन् र त्यही 98% चाहिँ सेम हुन्छ, 2% मात्रै फरक हो है। सो हाम्रोमा सङ्घीय लोकसेवाको नायब सुब्बाको अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ। त्यसै गरी चाहिँ अब भेटनेरीतर्फको, कृषितर्फको, सब इन्जिनियरतर्फको पनि क्लासहरू भइरहेको छ है। तपाईँले स्पेसल्ली नायब सुब्बाको प्रशासन समूहको पढ्न चाहनुहुन्छ भने 5000 हो फुल कोर्सको फी। त्यसमा तपाईँले अब इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स, रेकर्डेड भिडियोहरू सबै पाउनुहुन्छ। लाइभ क्लास बेलुका 7 बजीदेखि 10 बजीसम्म 3 घन्टा हुन्छ। 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने तपाईँहरूलाई 4000मा तपाईँले चाहिँ नायब सुब्बाको पढ्न मिल्छ है। त्यसै गरी चाहिँ सब इन्जिनियर अर्कोहरूको फी स्ट्रक्चर छुट्टै छ। तपाईँहरूलाई चाहिँ टेक्निकलतर्फको पनि क्लासहरू लिनु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। यसको सिलेबसको बारेमा र अनलाइन फर्म कसरी भर्ने भनेर चाहिँ हामीले हाम्रो युट्युब च्यानल ज्ञान मार्गमा राखिदिएका छौँ भिडियो। सो युट्युब भिजिट गर्न पनि सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। मोडल क्वेसनहरू, एमसिक्यूहरू हेर्नु मन छ, प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmark.com पनि भिजिट गर्न सक्नुहुन्छ। गुगलमा गएर gyanmark.com भनेर है त। सो यो सँगै तपाईँहरू सबैजनालाई चाहिँ अब लोकसेवाको भ्याकेन्सी खुल्ने सिजन सुरु भइसकेको छ, धमाधम खुलिरहेको छ। सबैजनाले चाहिँ व्यापक रूपले तयारी गर्नुहोला। सङ्घीय लोकसेवाको तपाईँले तयारी गर्नुहोला। सङ्घको तयारी गरिसकेपछि तपाईँलाई चाहिँ सातवटै प्रदेशलाई काम गर्छ है। त्यो जता पनि खुले पनि जहाँ गएर पनि तपाईँले इक्जाम दिन मिल्छ, जुन प्रदेशको व्यक्ति जुन प्रदेशमा गएर पनि दिन मिल्छ है। हामीलाई धेरैले सोध्नुहुन्छ मेरो घर चाहिँ कोशी प्रदेश हो, मैले चाहिँ गण्डकी प्रदेशको भ्याकेन्सी भर्न मिल्छ कि मिल्दैन, लुम्बिनीको भर्न मिल्छ कि मिल्दैन, मधेसको भर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ। जुन तपाईँको सँग नेपाली नागरिकता छ भने नेपाल देशभरि नै जहाँ गएर पनि तपाईँले फर्म भरेर इक्जाम दिएर जागिर खानु मिल्छ। यति कुरा चाहिँ बुझ्नु होला। सबैजनालाई best wishes and thank you.